Sponsored by
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको सान किसान।
घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 minute corona detect Flowflex corona testing kit.
Nepali कङ्ग्रेसको 14औं महाधिवेशनमा युवाहरूको जबरजस्ती उपस्थिति भएको छ र युवाहरूलाई महाधिवेशन प्रतिनिधिहरूले मन पराएका छन्, नयाँ अनुहार आएका छन् केन्द्रीय समितिमा र यसपटक हाम्रो बीचमा केन्द्रीय सदस्य जितेर नेपाली कङ्ग्रेसमा एउटा नयाँ रेकर्ड कायम गरेर आउनुभएका नेता हुनुहुन्छ केन्द्रीय सदस्य गणेश लामाजी। तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँ नेपाली कङ्ग्रेसको खुला केन्द्रीय सदस्यमा विजय हुनुभयो, कसरी? खुलातर्फ।
यो एउटा 14औं महाधिवेशनमा एउटा ठुलो हामीले नेपाली काङ्ग्रेसले धन्नै धन्नै 8.5 लाख क्रियाशीलहरू भरेका छौँ। ती 8.5 लाख क्रियाशीलहरू मध्येबाट तमाम 77 जिल्लाबाट युवा साथीहरूको ठुलो उपस्थिति छ र एउटा नेपाली काङ्ग्रेसलाई नयाँ किसिमले एउटा ताजगीमा ल्याउनु पर्ने पनि थियो र ती युवा साथीहरू बिचबाट म पनि एउटा महाधिवेशन प्रतिनिधि भएर आएँ र म अहिले भनौँ न अब ती युवा साथीहरूले एउटा पत्याए, विश्वास गरे र म अहिले नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा खुल्ला 35मा परेको छु।
होइन, खुला 35मा पर्नुभयो, विजय पनि प्राप्त गर्नुभयो।
हजुर।
तपाईँ प्रधानमन्त्रीमा पार्टी सभापति शेरबहादुर देउवाको समयबाट विजय हुनुभयो।
हजुर हजुर।
तपाईँलाई प्रधानमन्त्री किन चयन गर्नुभयो, किन छान्नुभयो, के कारणले? गणेश लामासँग त्यस्तो जादुको छडी के छ?
होइन, अब हाम्रो एउटा नेपाली काङ्ग्रेसले पुराना नेताहरूको एक्सपिरियन्स, पुराना नेताहरू र युवाहरूको एउटा बिचमा सम्मिश्रण गरेर पार्टीलाई ताजगी गरेर नयाँ किसिमले अगाडि बढाउने किसिमले अगाडि बढाउने एउटा नीति लिनुभयो। त्यो अन्तर्गत मलाई पनि उहाँले एउटा उहाँको टिममा राखेर चुनाव लडाउनु भयो।
होइन, विजय कुमार गच्छेदारसँग तपाईँको निकटता थियो विगतमा, होइन? फोरम लोकतान्त्रिक हुँदाखेरि तपाईँ त्यो पार्टीको प्रभावशाली नेता हुनुहुन्थ्यो र अहिले आएर विजय कुमार गच्छेदारले उपसभापति हार्नुभयो, गणेश लामाले चाहिँ केन्द्रीय सदस्य जित्नुभयो, कसरी?
हजुर हजुर।
जनता जान्न चाहन्छन्।
होइन, त्यो पाटो अब म किन जितेँ उहाँ किन हार्नुभयो भन्ने फरक पाटो भयो। मलाई यति मात्र थाहा छ कि नेपाली काङ्ग्रेस स्थापना कालदेखि नै एउटा उद्देश्यका साथ नेपाली काङ्ग्रेसको स्थापना एउटा बिपीले परिकल्पना गरेर जसरी नेपाली जनताको, नेपाल देशको लागि एउटा पार्टी बनाउनु भयो, नेपाली काङ्ग्रेस बनाउनु भयो, त्यतिखेर विजय कुमार गच्छेदारले खेल्नुभएको भूमिका आफ्नो एउटा युवा अवस्थामा निर्वासित बसेर भारतमा बसेर पनि उहाँले नेपाली काङ्ग्रेसको लागि एउटा भूमिका गर्नुभयो, जेल बस्नुभयो, ठुलै सङ्घर्ष गर्नुभयो। उहाँले आज यो पार्टीमा आएर उहाँले निर्वाचन हार्नुभयो, किन हार्नुभयो मैले दिने होइन कि तमाम नेपाली काङ्ग्रेसका कार्यकर्ताले दिने जवाफ हो त्यो।
होइन, विजय कुमार गच्छेदारको राजनीति समाप्त भयो नि त कङ्ग्रेसमा। अब त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
कसरी हुनु त्यो? होइन, थुप्रै इतिहासहरू छन्, थुप्रै नेताहरू जितेका छन्, थुप्रै नेताहरू हारेका छन्, त्यसरी त्यो मूल्याङ्कन गर्नु मिल्दैन।
तर युवा पुस्ताको उदय भयो कङ्ग्रेसमा, अब पुस्तान्तरणतिर गयो कङ्ग्रेस गणेशजी।
अनि म यसलाई पुस्तान्तरण भन्दा पनि नेपाली काङ्ग्रेसमा थुप्रै युवा साथीहरू आउनु भएको छ। साँच्चीकै युवा साथीहरूको काँधमा एउटा चुनौती पनि छ, अवसर पनि छ। युवा साथीहरू, थुप्रै युवा साथीहरूको प्रवेश चाहिँ पाएको छ।
होइन, युवा साथीहरू आएका छन् तर चुनौती छ, अग्नि परीक्षा पनि छ तपाईँहरूको, किनभने तपाईँले काम गर्न सक्नु भएन भने यो पुस्ताको पनि कुनै औचित्य रहँदैन भन्छु म।
हो, तपाईँले भन्नुभयो साँच्चीकै हो। अब हामी नेपाली काङ्ग्रेसमा केही गरेर देखाउनको लागि गर्नुपर्छ भन्ने भावनाका साथ युवा साथीहरूले एउटा अवसर पाउनु भएको छ। अब गर्ने हाम्रो एउटा आजको डे वानदेखि नै हामीले गर्नुपर्छ भन्ने हामीले प्रण लिएर हामी अगाडि बढेका छौँ।
होइन, तपाईँ राजनीतिक व्यक्ति, तर तपाईँको छ नि व्यक्तित्वमाथि किन प्रश्नहरू उठान गर्छन् त मान्छेहरूले, के कारणले मलाई बताउनुहोस् त?
होइन, तपाईँ जस्ता युवा, तपाईँ जस्ता मिडियाका साथीहरूले उठाएको हो त, मैले आफूले गल्ती गरेर।
होइन, गणेश लामा आज काङ्ग्रेसको महाधिवेशन प्रतिनिधिबाट छ नि, होइन, निर्वाचित भएर उनीहरूको मन जितेर तपाईँ केन्द्रीय सदस्य बन्नु भएको छ।
हजुर हो, अवश्य पनि।
तर बाहिर फेरि एउटा चर्चा परिचर्चा र बहस सुरु भएको छ, गुन्डाको नायिका गणेश लामा।
होइन, त्यो त
किन चाहिँ आज बहस भयो भन्नुहोस् त?
त्यो मलाई थाहा छैन। अब त्यो मिडियाले नै बनाएको हो, तपाईँ जस्तै मिडियाका साथीहरूले बनाएको हो यो। मलाई अब मैले हिजो त्यो कुरा गरेर म त्यो चर्चामा आएको होइन, तपाईँ जस्तै मिडियाका साथीहरूले पटक
होइन, मिडियाले तपाईँ माथि किन गुन्डाको नायिकी भन्यो त, के कारणले?
मलाई त्यो होइन, गुन्डाको परिभाषै थाहा छैन मलाई।
आधार त होला नि त। तपाईँलाई गुन्डाको परिभाषा थाहा छैन,
कोही मान्छेप्रति लक्षित गरेर गलत कुनै लान्छना लाउनु पर्यो भने यसले गुन्डागर्दी गर्यो, यसले बदमासी गर्यो, यो खालको एउटा नेपाली चलनचल्तीमा एउटा भाषा छ त्यो गुन्डा भन्ने। त्यो भाषा जसलाई पनि लाउँदो रहेछ। मैले तपाईँले नै इन्टरभ्यू लिएका कुनै कुनै दिग्गज पुराना नेताहरूले पनि लिएको बेलामा पनि सुनेको छु मैले। अब वकिल, वरिष्ठ वकिलहरूलाई पनि गुन्डागर्दी गर्यो अदालतभित्र भनेको शब्द पनि सुनेको छु मैले, यही तपाईँको प्रख्यात मिडिया मार्फत। होइन, यो कुन बेलामा कुन भाषा युज हुन्छ थाहा भएन।
किनभने तपाईँको कनेक्सन पनि सबैसँग छ। तपाईँले जसरी राजनीति गर्नुभयो, तपाईँ राजनीतिमा आइरहँदाखेरि तपाईँको जुन छवि, व्यक्तित्व किन धुमिल भइरहेछ, कारण के रहेछ बुझ्नुभयो?
होइन, छैन, त्यो त्यस्तो कुनै त्यो छैन, धुलमुलाएको पनि छैन। म 2 दशकभन्दा लामो समयदेखि सक्रिय राजनीतिमा छु। हिजो तत्कालीन 74 सालको निर्वाचनभन्दा अगाडि तत्कालीन लोकतान्त्रिक फोरम पार्टीमा बसेर जिम्मेवारी वहन गर्दै आएको व्यक्ति, त्योभन्दा अगाडि हिजो डेमोक्रेटिक पार्टी नेविसङ्घमै सहयोग गरेर, नेविसङ्घमै सहयोग गरेर आएको व्यक्ति।
तपाईँ नेविसँगै हुनुहुन्थ्यो पहिला,
त्यो कारण अब मलाई आज तमाम नेपाली जुन क्रियाशील जनताले, महाधिवेशन प्रतिनिधिहरूले जुन जसरी पत्याउनु भएको छ, जसरी चुन्नु भएको छ, त्यो एउटा मैले गौरव गर्नुपर्ने कुरा, मैले सम्मान गर्नुपर्ने पनि छ होइन। त्यो मलाई कुनै दुविधा छैन। मैले सेवाको निमित्तै राजनीति प्रवेश गरेको
त्यसो भए तपाईँको राजनीतिको एजेन्डा भनेको, रुचि भनेको, चाहना भनेको सेवामूलक हो, व्यापारिक रूपमा होइन, पैसा कमाउन होइन, गुन्डागर्दी गर्न तपाईँ काङ्ग्रेस केन्द्रीय सदस्य भएको होइन।
सेवामूलक हो। होइन होइन, कसरी हुन्छ त्यो? तपाईँले बोलिरहेको शब्द कसरी राजनीतिमा कसरी हुन्छ, लागु हुन्छ भन्नुहोस् त? तपाईँ जो व्यक्ति देखे पनि हात जोड्नुपर्छ, जसलाई पनि सेवा गर्नुपर्छ, कसलाई अप्ठ्यारो कहाँ अप्ठ्यारो पर्यो, कहाँ जहाँ सेवा गर्नुपर्ने ठाउँमा पुग्नुपर्ने ठाउँमा कहाँ त्यो यो कुरै हुन्छ र?
होइन, तपाईँले यसपल्ट चाहिँ कङ्ग्रेसको महाधिवेशन प्रतिनिधिहरूलाई हात जोडेर मत माग्नुभयो, तपाईँ त थर्काएर मत माग्यो भने हुन्थ्यो नि त, धम्क्याएर मत माग्यो भने हुन्थ्यो नि गणेश लामाले।
कसरी? यो लोकतान्त्रिक पार्टी हो, डेमोक्रेटिक पार्टी हो। यो डेमोक्रेटिक पार्टीमा यो गोजीबाट निकालेर चिट लिएर बाँड्ने पनि होइन। यहाँ मान्छेको मन जित्नुपर्छ, मान्छेले पत्याउनुपर्छ, मान्छेले पत्याएर यतिको मान्छेले गर्न सक्छ भनेर दिने चिज हो। यो आत्मदान हो। यो कसैले यो जबरजस्ती लिने कुरा होइन नि त, होइन। यो डेमोक्रेटिक पार्टी हो। यहाँ त विश्वासले मान्छेलाई विश्वास जितेरै लिनुपर्छ।
होइन, तपाईँको राजनीतिक व्यक्तित्व जसरी उकासिनु पर्थ्यो, जसरी अगाडि बढ्नु पर्थ्यो, किन बढेन त?
किन बढिरहेकै छ होइन?
तपाईँलाई हेर्ने नजर छ नि, किन गलत भयो मलाई बताउनुहोस् न गणेश।
त्यो त मान्छेको हेर्ने दृष्टिकोण हो नि त।
गणेश लामा भनेको गुन्डा हो त?
त्यो मान्छेले हेर्ने दृष्टिकोण हो। त्यो मान्छेले कसलाई कसरी हेर्ने, कसरी अब विगतका कुराहरूलाई कसरी ऊ बदनाम गर्ने, कोट्याएर बदनाम गर्ने, यी खालका कुराहरू भइरहेको होलान्। त्यो कुराहरूलाई सबै कुराहरूलाई छोडेर मैले त्यो वास्तै गरेको छुइनँ। म निरन्तर सेवाको भावले, निरन्तर पार्टीले खटाएको काममा, पार्टीले लगाएको जिम्मेवारीमा म लागिरहेको छु, गरिरहेको छु। देश र जनताको सेवाको निमित्त लागेको छु। अरू कुरा मलाई कुनै त्यस्तो चिन्ता उ छैन।
बेला बेला चित्त दुख्दैन, मनमा पीडा हुँदैन? जसरी बाहिर चर्चा भयो नि, अहिले पनि तपाईँ केन्द्रीय सदस्य भइसकेपछि पनि नेपाली कङ्ग्रेसमा ठेकदारदेखि गुन्डासम्म चाहिँ केन्द्रीय सदस्य, हेर्नु त समाचार।
हजुर, होइन, त्यो शब्द पनि गलत शब्दहरू छ नि। ठेकापट्टा के पेसा काम गरेर खान नहुने हो र? पेसा गर्ने मान्छेले राज्यलाई ट्याक्स बुझाएको छैन र? त्यहाँ कर्मचारीहरूको त्यहाँ कर्मचारी पालिएको छैन र? ऊ आफै पनि त्यहाँ बाँचेको छैन र? के ठेकापट्टा पेसा गर्नै नहुने हो र? के व्यवसाय गर्नै नहुने हो र? व्यापार गर्नै नहुने हो र? यहाँ त मान्छेलाई लान्छना लाएर सबै के मागेरै खाने, सबै भिख मागेरै खाने, सबै अर्कासँगै डिपेन्ड भएरै बस्ने, त्यो होइन नि। उसले अब लालछना लाउने एउटा
होइन, आरोप त तपाईँमाथि गम्भीर लगाएका छन् नि मान्छेहरूले, हेर्नु भएको छैन सोसियल मिडिया पढ्नुहुन्न,
हेरेको छु।
ती आरोपहरू सही छन् सबै।
त्यो गलत भएर त आफै सोसियल मिडियामै साथीहरूले आइरहेछ त कुराहरू व्यापक।
पक्ष विपक्ष सबै कुराहरू आइरहेको त छ नि।
होइन, तपाईँ त बहसको केन्द्रबिन्दु हुनुहुन्छ आज सोसियल मिडियामा त।
हजुर हजुर,
गणेश लामाले त्यसमा गुन्डागर्दी गरेन नेपाली राजनीतिमा कहिले पनि।
कहिले पनि गरेन।
आज सिधा प्रश्न सिधा उत्तर दिनुहोस्।
गणेश लामाले कहिले पनि त्यो गरेन। गणेश लामा त्यो संस्कार छ। गणेश लामा एउटा साधारण किसान परिवारमा जन्मेको व्यक्ति होइन, राजनीति बुझेको व्यक्ति, राजनीति गरेरै आएको व्यक्ति, त्यो कुरामा कहिले पनि विश्वास राख्दैन।
तर तपाईँ जहाँ जहाँ जानुहुन्छ त्यहाँ चर्चा हुने गर्छ। जस्तो पोखरामा जानुभयो, तपाईँले सरकार बचाइदिनु भयो कृष्णचन्द्र नेपाली पोखरेलको,
मैले बचाएको होइन, पार्टीले खटाएको
तपाईँलाई जिम्मेवारी दिएको हो नि त पार्टीले त्यतिखेर
ठाउँमा, जिम्मेवारी लागेको ठाउँमा म गएको, सहयोग गर्न गएको, आफ्नो पार्टीको साथी म मात्र होइन, सबै पार्टीका नेताहरू त्यहाँ पुगेका थिए होइन।
होइन? दीपक मनाङ्गेसँग तपाईँले सम्झौता गर्नुभयो नि त त्यहाँ गएर।
चुनाव हुँदा पुग्दैन, पार्टीका आफ्नो साथीहरूको कुनै सहयोग गर्नुपर्दा पुग्दैनन्, त्यसै गरी म पनि त्यहाँ पुगे मात्र हो, सहयोग गरौँ।
तपाईँले दीपक मनाङ्गेसँग सम्झौता गर्नुभयो होइन,
त्यस्तो मेरो कुनै सम्झौता होइन। म त्यहाँ हाम्रो पार्टीको त्यहाँ सरकार बन्दै थियो, त्यहाँ तत्कालीन मुख्यमन्त्रीको त्यहाँ विश्वासको मत पाउने नपाउने कुरा थियो, आफ्नो पार्टीको साथीहरूलाई हौसला दिन सहयोग गर्न पुग्या हो।
तपाईँको मित्र हो नि त उहाँ, त्यतिखेर तपाईँले धम्की दिएको होइन।
त्यो कुरा काहीँ उठेकै छैन, काहीँ निक्लेकै छैन,
त्यसो भए राजनीतिमा छ नि यो डर, त्रास, धम्की पनि आवश्यक हुन्छ,
कहिले पनि हुँदैन त्यो, कहिले पनि त्यो हुँदैन। जनताको मन जित्नुपर्छ, जनताको चाहनालाई बुझ्नुपर्छ, जनताको मन जितेर काम गर्न सक्नुपर्छ, तब मात्र राजनीतिमा लागेको हुन्छ। यो तपाईँले भन्नुभएको जस्तो जुन शब्दहरू छन् नि, त्यो चिज कहिले पनि लागु हुनै सक्दैन, लागु हुँदैन।
कहिले पनि लागु हुँदैन। तर राजनीतिमा छ नि पावर पनि चाहिन्छ, पैसा पनि चाहिन्छ, कनेक्सन पनि चाहिन्छ। तपाईँको सम्बन्ध सबैसँग छ नि होइन?
खोइ मलाई त त्यस्तो खोइ लाग्दैन। त्यस्तो हो भने म पनि त सजिलै बाटो अप्नाउँथेँ होला। म सधैँ घर दैलो गर्छु, जनताको घर आँगनमा पुग्छु, हात जोड्छु, सक्ने सहयोग गर्छु, सजेस्ट गर्छु। त्यति त्यो त लाग्दैन मलाई त्यसो।
तपाईँ गरिब जनताको पक्षमा हुनुहुन्छ आज, असहायको, पीडितको, उनीहरूलाई साथ दिनुहुन्छ, सहयोग गर्नुहुन्छ, समर्थन गर्नुहुन्छ, आर्थिक सहयोग पनि गर्नुभएको छ जनताहरूलाई।
एकदमै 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 मेरो हैसियत अनुसार मैले सक्ने गरिरहेको छु, मैले जे सक्छु त्यो सहयोग गरिरहेको छु।
त्यसो भए गणेश लामाको व्यक्तित्वमा अब परिवर्तन आयो, भूमिका बदलियो
धेरै पहिला धेरै पहिलादेखि नै आएको, कहिले पनि गणेश लामाको व्यक्तित्वमा त्यस्तो खालको धमिलो बाटो थिएन। यो कोही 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 व्यक्तिले हरेक तपाईँले विवादित को मान्छे छैन तपाईँ भन्नुहोस् त, सबैलाई विवाद लागिरहेको छ, सबैले सबै खालको विवाद लाउँदैमा विवादित हुँदैन क्या, आरोप लाउँदैमा आरोपित हुँदैन, प्रमाण हुनु
होइन? संसारमा विवादित सबै मान्छे होला नि, सबै सर्वमान्य कोही पनि छैन नि। त्यसो तपाईँमाथि लगाएका आरोपहरू सबै गलत हो भनेर तपाईँ भन्न सक्नुहुन्छ? छाती हात राखेर
भन्न सक्छु, दावाको साथ भन्न सक्छु,
दावाका साथ भन्न सक्नुहुन्छ तपाईँले गलत काम गर्नु भएको छैन, गुन्डागर्दी गर्नु भएको छैन,
कहिले पनि गरेको छैन,
सम्पत्तिहरू कसैको लुटपाट गर्नु भएको छैन, तर किन यत्रो आरोप लगाइन्छ त?
कहिले पनि गरेको छैन। गरे भए प्रमाणित हुनु पऱ्यो नि, तैँले फल्नाको सम्पत्ति लुटिस्, तैँले यहाँ यति यति त्यो गरिस् भने प्रमाणित हुनु पऱ्यो नि। त्यो त कहिले प्रमाणित भएको छैन, खालि ब्लेम मात्र लगाएको छ। त्यो त त्यस्तो खालको ब्लेम त विभिन्न राजनीतिमा भएका व्यक्तिहरूलाई पनि लगाएका छन्, व्यापारमा भएका साथीहरूलाई पनि लगाएका छन्, कहिले ट्याक्स चल्यो भनेको छ, कसलाई के भनिदिएको छ, कहिले के भनेको छ होइन, पत्रकार साथीहरूलाई पनि लगाएका छन्, कर्मचारी साथीहरूलाई पनि ब्लेमहरू लगाएका छन्। के ऊ हो त? ब्लेम लाउँदैमा सबैजना अपराधी हो र सबैजना प्रमाणित भएको हो र? त्यो होइन नि। ब्लेम त
होइन, तपाईँलाई पुलिसले पनि बेला बेला किन खोजिरहन्छ, किन दुःख दिइरहन्छ त? कारण के रहेछ बुझ्नुभयो?
कहिले खोजेको छ, कहिले खोजेको छ?
राज्य संयन्त्रले तपाईँलाई अहिले साथ दिएको छ, सहयोग गरेको छ,
अवश्य पनि म कहिले गल्ती नै गर्दिनँ त मलाई साथ दिनै पर्यो नि। म पनि यो नेपाली जनताको छोरा हो,
तपाईँले केही पनि गर्नु भएको छैन, गल्ती काम गर्नु भएको छैन,
गरेको छैन,
जनता ठग्ने काम पनि गर्नु भएको छैन।
छैन,
त्यसो भए मलाई बताउनुहोस्, अब नेपाली कङ्ग्रेसमा तपाईँहरूको पुस्ताको भविष्य छ? तपाईँ किन आउनुभयो कङ्ग्रेसमा, के देखेर आउनुभयो गर्ने जे?
एकदमै छ। नेपाली कङ्ग्रेस पार्टी लोकतन्त्र जहिले पनि राष्ट्रको लागि, प्रजातन्त्रको निमित्त सदैव एउटा परिवर्तनको परिवाहक नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेस बाहेक युवाहरूको चाहना कुनै पार्टीमा हुनै सक्दैन। त्यो चाहे 2003 सालदेखि तपाईँ अहिले 2072 सालसम्म हेर्नुहोस्, त्यो सबै परिवर्तनमा नेपाली काङ्ग्रेसको अहम भूमिका छ होइन। सायद नेपाली काङ्ग्रेसको सरकार नभएको भए यो 72 सालको संविधानै बन्दैन थियो होला होइन। त्यो कारण अब बिस्तारै नेपाली जनताले सबैजना पढालेखा छन्, सबै युवा साथीहरूमा नेपाली काङ्ग्रेसप्रति एउटा ठुलो एउटा खालको ऊर्जा, एउटा खालको चाहना बढ्दै गएको छ। त्यसको पहिलो अहिले हामीले एउटा आह्वान 10 लाख क्रियाशील पुर्याउने भनेर नेपाली काङ्ग्रेसले एउटा आह्वान गर्यो।
तुरुन्तै 8.5 लाख पुग्यो। त्यसलाई कपी गर्दै विभिन्न पार्टीहरूले अहिले एमाले, माओवादीले हामी पनि 8 लाख 10 लाख पुऱ्याउँछु भन्ने खालको विभिन्न कुराहरू आइरहेछ। त्यो पहिलो कुरा त नेपाली काङ्ग्रेसले सुरु गरे हो नि त। तमाम युवा साथीहरू त्यहाँबाट उठेर आएका छन्।
होइन, तपाईँ केन्द्रीय सदस्य बन्नुभयो, अब तपाईँ कङ्ग्रेसमा के गर्न चाहनुहुन्छ? कङ्ग्रेसलाई कसरी सुधार्नुहुन्छ?
नेपाली काङ्ग्रेसलाई जनतामुखी बनाउने, नेपाली काङ्ग्रेसलाई किसानको समस्यालाई कसरी समाधान गर्न सक्ने बनाउने, नेपाली काङ्ग्रेसलाई कसरी समृद्ध नेपाल बनाउन सक्ने पार्टी बनाउने, यो बाटोमा हामी युवा साथीहरू नेपाली काङ्ग्रेसलाई त्यो बाटोमा डोराउने हो।
तपाईँ कङ्ग्रेसमा छ नि सांसद बनेर मन्त्रीसम्म बन्न चाहनुहुन्छ हो?
होइन, आफ्नो कर्म गर्ने, सुन्नुहोस् न, आफ्नो कर्म गर्ने हो।
तपाईँको सङ्कल्प, दृष्टिकोण, विचार,
कहाँ पुगिन्छ त्यो म त्यसमा मैले कुनै आशा गरेको छुइनँ। म मन्त्री बन्छु बन्दिनँ, म सांसद बन्छु बन्दिनँ, मलाई थाहा छैन। तर
तपाईँ संसदीय निर्वाचनमा फेरि पनि खडा नहुने?
निरन्तर म काङ्ग्रेसमा बसेर देश र जनताको लागि सेवा गर्न चाहन्छु, त्यही हो।
अब तपाईँ कङ्ग्रेस पार्टी बाहेक अरू कुनै पार्टीमा जानुहुन्न।
जाँदैन।
तर विगतमा तपाईँले पार्टी त परिवर्तन गरिरहनु भएको थियो नि त, कहिले एमाले बन्नुभएको थियो, कहिले फोरम लोकतान्त्रिक बन्नुभएको थियो।
होइन, हाम्रो पार्टी कहिले पार्टी परिवर्तन भयो होइन। तपाईँले एउटा त्यो हिस्ट्री पनि हेर्नुहोस्, 74को निर्वाचनभन्दा अगाडि एउटा यो देशमा ध्रुवीकरण भएको थियो, कम्युनिस्टहरूको एउटा ध्रुवीकरण र डेमोक्रेटहरूको एउटा ध्रुवीकरण भएको थियो। म त्यतिखेर लोकतान्त्रिक फोरममा आबद्ध थिएँ। नेपाल लोकतान्त्रिक फोरम र नेपाली काङ्ग्रेसको समायोजन भएको हो। यो म कुनै पार्टी परिवर्तन गरेर आएको होइन नि त, पार्टी मिलेको हो नि त।
त्यसो भए अब तपाईँ सुरक्षित हुनुहुन्छ होइन राजनीतिमा, तपाईँलाई कुनै डर छैन।
होइन, म हिजो पनि सुरक्षित नै थिएँ नि,
तर तपाईँ त बेला बेलामा चाहिँ भूमिगत हुनुहुन्थ्यो, खुला राजनीतिमा तपाईँलाई आउन गाह्रो थियो गणेश लामालाई
म हिजो पनि किन गाह्रो हुनु न? मान्छेले सेवा गर्छु भन्दा र आफूले के काम गर्छु सेवा गर्छु भन्दा गाह्रो छ र भने
होइन। तपाईँ माथि धेरै किसिमको छ नि ब्लेमहरू लगाइएको थियो, धम्कीहरू दिएको थियो, त्यो गरेर मान्नुहोस् न तपाईँ
त्यस्तो त्यो मलाई त त्यस्तो फिल कहिले पनि भएन, कहिले पनि फिल भएन।
फिल भएन? तपाईँ सुरक्षित नै हुनुहुन्थ्यो राजनीतिमा, असुरक्षित हुनुहुन्थेन।
कसरी असुरक्षित? मैले राजनीतिमा सेवाको भावले लागेको व्यक्तिलाई अब म त्यस्तै पऱ्यो भने 12 घन्टा 14 घन्टा खट्नुपर्छ राजनीतिमा लागेपछि, होइन?
20 घन्टा पनि खट्नु भएको राजनीति भनेको त 24 घन्टा जनताको लागि सेवा गर्ने हो।
न कहिले न खाना भन्न पाइन्छ। हो। अब त्यो भएपछि कसरी असुरक्षित हुन्छ? काम गर्ने मान्छेलाई असुरक्षित हुन्छ भने जति पनि काम लगाइहालिन्छ नि।
तपाईँ अब व्यवसाय नगर्ने,
हजुर,
व्यापार नगर्ने,
व्यापार राजनीति सँगसँगै व्यापारलाई पनि अगाडि बढाउनुपर्छ भन्ने चाहना पनि हो। किनभने परिवार कसरी पाल्ने, आफू बिहान बेलुका कसरी खाने, हातमुख जोड्ने, व्यापारलाई आफ्नो ठाउँमा राख्दै सेवाको राजनीतिमा लाग्ने हो, लागिरहने।
राजनीतिमा लागिरहने। त्यसो भए हाम्रो देशमा आजबाट गुण्डा राजको अन्त्य हुन्छ? गणेश लामाले घोषणा गरिदिनुहोस् ल। मेरो त मलाई एकदम
कहिले थियो सुन्नुहोस् न, सुशासन अब यो एउटा सुशासन भएको राज्यमा, कानुनी राज्यमा तपाईँको यो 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 गुन्डा राजै हुन्छ कसरी तपाईँ भन्नुहोस् न?
अनुरोध छ, आग्रह छ। तर हाम्रो देशमा गुण्डा राज छ भनेपछि अझै पनि धम्की दिने, दबाब दिने
तपाईँलाई थाहा रहेछ त त्यो कुराहरू, तपाईँले भन्नुहोस् न, यो मान्छेले गुन्डा राज गर्छ, गुन्डा को को होइन, गुन्डा कसरी चलाइरहेछ त्यो तपाईँले भन्नु पऱ्यो नि त।
दलहरूले चलाइरहेछ गुन्डा। चुनावमा प्रयोग गर्ने तपाईँहरू जस्ता मान्छेलाई काङ्ग्रेस पार्टीमा ल्याएर प्रयोग गर्ने, तपाईँलाई केन्द्रीय सदस्य बनायो नि त पार्टीले, कार्यकर्ताले, महाधिवेशन प्रतिनिधिले।
त्यो सुन्नुहोस् न, त्यो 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 तपाईँले जुन शब्द बोलिरहनु भएको छ यो त के अरे एउटा महाधिवेशन प्रतिनिधि, एउटा नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि भनेकै एउटा भनौँ न जनताले चुनेर पठाएको महाधिवेशन प्रतिनिधिहरू हुन्छन्। ती जनताले पठाएका, म आफै महाधिवेशन प्रतिनिधि बनेर आएको छु, के मैले के त्यो जबरजस्ती म महाधिवेशन प्रतिनिधि कसै कब्जा गरेर आएको त होइन होला?
है, नेपाली कङ्ग्रेस भनेको चाहिँ गुन्डाहरूको पार्टी हो भनेर पनि भन्छन् नि त फेरि मान्छेले।
होइन, तपाईँले अब यो नचाहिने त्यो गर्नुभयो होइन। अब युवा जति सबैलाई गुन्डा देख्नुहुन्छ भने त्यो फरक कुरा भयो। युवै नभयो भने कसरी फेरि वृद्धै वृद्धको पार्टी पनि बन्ला होइन?
होइन, तपाईँ बीपी कोइरालाको पार्टीमा हुनुहुन्छ होइन? बीपी कोइराला जन्माएको पार्टी हो नि त नेपाली कङ्ग्रेस।
हजुर हजुर
त्यसमा ठुलो योगदान छ बीपी कोइरालाको, गणेशमान सिंहको, कृष्ण प्रसाद भट्टराईको, गिरिजाप्रसाद कोइरालाको, सुशील कोइरालाको।
हजुर, उहाँहरू युग पुरुष हो। यो देशको जति पनि अहिलेको परिवर्तन गर्ने युग पुरुषहरू हुन् उहाँहरू।
त्यसो भए तपाईँको सर्वस्वीकार्य सर्वप्रिय नेता शेरबहादुर देउवा नि आजको दिनमा होइन?
हाम्रो पार्टीको सर्वप्रिय नेता उहाँ नै हो। अहिले पार्टी सभापति हुनुहुन्छ उहाँ,
म सफल प्रधानमन्त्री हो, देशको लागि जनताको लागि उहाँले काम गर्न सक्नुभयो।
सक्नुहुन्छ उहाँले। उहाँले भनौँ न जसरी सुशील कोइरालाले संविधान बनाउनु भयो, संविधानलाई कार्यान्वयन गर्ने काम व्यक्ति को त? शेरबहादुर देउवा होइन? तीन तहको निर्वाचन गरेर मधेसमा आगो बलिरहेको थियो, त्यसलाई पनि मिलाएर उहाँले एउटा ऐतिहासिक काम गर्ने व्यक्तित्व हो नि।
युवाहरूमा तपाईँलाई मनपर्ने नेता को हो गणेशजी, आज खुलासा गर्नुहोस्। बालकृष्ण खाँड कि तपाईँको नजरमा?
थुप्रै नेताहरू छन्, थुप्रै सबै काम गर्न सक्ने योग्य सक्षम धेरै नेताहरू हुनुहुन्छ।
सक्षम नेता छन् कङ्ग्रेसमा?
छन्।
कङ्ग्रेसले चाहिँ यो देशको निकास दिन सक्छ, अहिले विकास गर्न सक्छ, आर्थिक क्रान्ति र सम्पन्न नेपाल बनाउन सक्छ?
गर्न सक्छ।
तपाईँलाई विश्वास छ?
एकदमै।
ठ्याक्कै जाँदा जाँदै गणेशजी, तपाईँ अब कङ्ग्रेसको राजनीतिमा सक्रिय हुनुभएको छ, केन्द्रीय सदस्य बन्नुभयो, मेरो तपाईँलाई सफलताको शुभकामना छ, बधाई पनि छ।
धन्यवाद।
तर हाम्रो देशमा गुन्डागर्दी नहोस्, राजनीतिमा अपराधीकरण नहोस्, मेरो आग्रह छ।
धन्यवाद। तपाईँले जसरी भन्नुभएको छ नेपाल एउटा कानुनी राज्य हो, त्यो अहिलेसम्म काहीँ भएको पनि छैन, हुँदा पनि हुँदैन। जहाँ कानुनी राज्य चल्छ त्यो चिज हुँदै हुँदैन। त्यो जसरी तपाईँको मिडिया, तपाईँ जस्तै मिडियाकर्मी साथीहरूले जबरजस्ती आफ्नो टिआरपी बढाउनको लागि बढी उछाल दिनुहुन्छ, सानो कुरालाई ठुलो बनाएर यो र ऊ भनेर उछाल दिनुहुन्छ।
त्यसो गणेश लामाको बारेमा यो सबै भ्रम हो त?
एकदमै, त्यो सबै भ्रम।
तपाईँ सही मान्छे हो, तपाईँ गुन्डा होइन नेपाली राजनीतिमा।
सही हो। होइन,
यथार्थमा गणेश लामा राम्रो मान्छे हो।
एकदमै। तपाईँले बुझ्नु भएको गणेश लामा कसरी बुझ्नु भएको छ त? तपाईँले हेर्नु पऱ्यो नि त त्यो त।
तर आज गणेश लामामाथि किन यति आक्रमण भइरहेछ, कटाक्ष भइरहेछ?
त्यस्तो खोइ म त लाग्दैन, मलाई लाग्दैन। तपाईँले कसरी भनिरहनु भएको छ त्यो कुरा? मलाई त त्यो लाग्दैन। त्यसरी म प्रति कटाक्ष भइरहेको, म प्रति त्यो भएको अलिअलि चर्चा विचर्चा त हुन्छ नि होइन। अब अहिले अब भनौँ न, म भर्खरै एउटा युवा व्यक्ति अहिले अब नेपाली काङ्ग्रेसको खुल्ला 35मा जितेर आउँदा त अलिकति चर्चाको विषय हुने भयो।
पहिलो पटक कङ्ग्रेसमा यङ एनर्जेटिक मान्छे होइन, निकै खुसी हुनुहुन्छ होइन?
हजुर हजुर, एकदमै खुसी छु। देश र जनताको सेवा गर्न पाउने एउटा उसमा पुग्दाखेरि त खुसी।
देश र जनताको पछि काम गर्नुहोस्, राम्रो असल मान्छे बन्नुहोस्, सबैको चाहना त्यही छ।
हजुर,
बीपी कोइरालाले भन्ने हुन्थ्यो क्या, भन्ने गर्नुहुन्थ्यो बीपी कोइरालाले, मान्छे असल बन्नुपर्छ, ठुलो मान्छे होइन।
हजुर,
कङ्ग्रेसमा असल मान्छे छन्,
छन्, धेरै छन्। त्यही भएर त हामी आज काङ्ग्रेसको एउटा कार्यकर्ता भएर काम गर्न रुचि गरिरहेछौँ त। नयाँ साथीहरूको आकर्षण बढेको छ नि त,
युवा पुस्ताको आकर्षण बढ्यो काङ्ग्रेसमा, गणेशजी, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई र सफलताको शुभकामना दिन चाहन्छु।
बढेको छ। हस्,
राम्रो काम गर्नुहोस्।
धन्यवाद।
कङ्ग्रेसमा छ नि, स्थापित हुनुहोस्।
हजुर, धन्यवाद। ल धन्यवाद।
नमस्कार।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार,
राष्ट्रको सान किसान।
घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 minute corona detect Flowflex corona testing kit।